कोच र कप्तानलाई सर्वप्रथम बधाई छ। कोच, आजको खेललाई कसरी लिनुहुन्छ?
Thank you so much. आजको खेल चाहिँ हामीले चर्च बोइज युनाइटेडलाई चाहिँ त्यति सजिलो चाहिँ सोचेको थिएन, तर मलाई आशा थियो, मलाई विश्वास थियो मेरो केटाहरूले चाहिँ जोस हामी रुमबाट आउने बेलामा नि हामी माइन्ड सेटअप भइसकेको थियो कि हामी जित्छ भन्ने खालको एउटा विश्वास दिलाइसकेको थियो र हामी पनि त्यही तरिकाले हामी उत्रिरहेको थियौँ। र क्याप्टेनले पनि मलाई धेरै गेम मिलाउने विषयमा चाहिँ मलाई धेरै सेटअप गरिराख्नु भएको छ होइन। मलाई क्याप्टेनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। एभ्रिथिङ सबैलाई टिमलाई पनि धन्यवाद दिन चाहन्छु। आजको गेममा चाहिँ एकदमै राम्रो स्कोरले हामीले जित निकाल्न सफल भयो। धन्यवाद।
क्याप्टेन, आजको त तपाईँको टिम कम्बिनेसन कस्तो रह्यो र तपाईँले सोचेअनुसारकै नै गेम गयो कि के भयो?
टिम कम्बिनेसन त राम्रो भएर नै हामी फाइनलसम्म आइपुगेको छ। अलिकति इन्जुरीहरू छ अलिकति भाइहरूको। इन्जुरी हुँदा हुँदा पनि उनीहरूले आफ्नो फुल जति सक्छ त्यति दिइरहेछ। र प्लान भनेको त अब बाहिर सबै मिलेर अब एक ठाउँबाट आएर खेलेको, तर जो सबै एक्सपिरियन्स प्लेयर भएको हुनाले चाहिँ प्लान भन्दा पनि आफ्नो एक्सपिरियन्सले खेल्यो। त्यो एक्सपिरियन्सले गर्दाखेरि नै आज हामी 33औँ त्रिवेणी कपको फाइनलमा पुग्न सफल भयौँ।
अब भोलिको तपाईँहरूको चाहिँ तयारी, अब आज खेल्नु भएको छ, भोलि खेल्नुपर्ने छ होइन, त्यसको लागि के छ तयारी? अरू थप चाहिँ खेलाडी साथीहरू कतिको प्रिपेयर हुनुहुन्छ, के हुनुहुन्छ?
हामी त एकदम मेन्टली प्रिपेयर नै छौँ, किनकि हाम्रो तेस्रो पटक हो यो, म खेलेको पनि तेस्रो पटक भयो। तेस्रो पटक हामीले यो कोसिसमा चाहिँ हामी आइपुगेका छौँ। जुन यो 3 वर्षको यो प्रयासमा हामी आएका छौँ, फाइनलमा पुगेका छौँ। त्यसले गर्दाखेरि हामी आजको थकाइ खासै भोलि केही पनि नपर्ला। आजको थकाइले जोसमा जोस जागरमा छौँ हामीहरू।
अब साबिकको विजेता एपिएफसँग खेल्दै हुनुहुन्छ नि त तपाईँहरू अब फाइनल खेल होइन, अब कस्तो लागिरहेछ अनि कस्तो खालको टेक्निक बनाएर चाहिँ अगाडि बढ्दै हुनुहुन्छ तपाईँहरू?
अब उनीहरू मेन त अब फिजिकल्ली उनीहरू चाहिँ सधैँ ट्रेनिङ गरेको हुनाले चाहिँ उनीहरू फिजिकल्ली फिट छ। अहिले लिगको तयारीको कारणले गर्दा पनि अलिकति ट्याक्टिकल्ली टेक्निकल्ली अलिकति उनीहरू अलिकति स्ट्रङ हुनसक्छ। तर हामी त त्यही हो, हामी एक्सपिरियन्सले भनिसक्यौँ। धेरै एक्सपिरियन्स प्लेयरहरू हुन्छ हामीसँग, नेसनल प्लेयरदेखि लिएर लेडिज सबै खेलेको प्लेयरहरू छन्। एक्सपिरियन्सले खेल्ने हो, मेहनत त हाम्रो केटाहरूको छँदैछ। अब त्यही हिसाबले खेल्ने हो। अब भोलिको गेम के हुन्छ, अब भोलि कसको हातमा पर्छ भोलि नै थाहा हुन्छ।
कोच, आजको गेममा तपाईँको मेन स्ट्राइकरहरूले 1 भर्सेस 1 तथा सजिलै गोल हुने अवसर पनि धेरै गुमाए। यो कुरालाई चाहिँ तपाईँले यसलाई अगाडि के छ तपाईँहरू?
नै यो गेममा हुन्छ सर, किनभने 1 to 1 गइराखेको बेलामा पनि एउटा अलिकति प्रेसर चाहिँ भइराखेको हुन्छ। कतिपय बेलामा अब अन टार्गेटहरू भइराखेको हुन्छ होइन, सेभहरू भइसकेको हुन्छ, भइराखेको हुन्छ। त्यो कारणले गर्दाखेरि यसलाई गेममा हुन्छ सर यस्तोहरू, तर म हुनुपर्ने हो, तर अब सेटिस्फाइड हुनुपर्छ हामी।
अब मेरो एउटा अन्तिम प्रश्न, लिग च्याम्पियनलाई हराउँदै डिफेन्डिङ च्याम्पियनको विरुद्धमा फाइनल खेल्दै हुनुहुन्छ, के छ?
अब 33औँ यो संस्करणमा हामी लाङ्देवी फुटबल क्लब नालमा पहिलो म्याचदेखि नै हामी ए डिभिजनसँग हामीले जुझ्दै आइरहेका छौँ र भोलि पनि हामी फाइनल खेल चौथो खेलमा हामी ए डिभिजनसँग नै हामी फेरि फाइट गर्दैछौँ। भनेपछि अघि नै क्याप्टेनज्यूले भनिसक्नु भएको छ, हामीसँग एक्सपिरियन्स खेलाडीहरू छ, नेसनल खेलाडीहरू छ, मेहनत गर्ने खालको खेलाडीहरू छ। मलाई मेरो भाइहरूप्रति मलाई विश्वास छ। हो, हामी जितको कोसिस गर्नेछौँ, तर भोलि अब अहिले नै अब त्यति नभनिहालौँ होला। हामी भोलि हामी हाम्रो तयारी भएर हामी आउनेछौँ।
कोच र कप्तान तपाईँ दुइटैलाई चाहिँ फाइनलको लागि शुभकामना छ। अन्तिममा कोच, खास गरी तपाईँको त्यो नालमाको समर्थक जसले आज रङ्गशाला यहाँमा तपाईँलाई जुन स्तरको समर्थन स्नेह दिएको छन्, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
फर्स्ट अफ अल यो समर्थन, यो मायाप्रति त म एकदमै आभारी छु। पक्कै पनि यो मेरो यो भिडियो हेरेर जति पनि नालमालाई माया गर्ने, आर्थिक, नैतिक, भौतिक रूपमा सहयोग गर्नुहुने यहाँहरू सम्पूर्णलाई, जति पनि देश विदेशमा हुनुहुन्छ उहाँहरूलाई सबैलाई भोलि पनि फेरि यसरी नै माया गरिदिनु होला भन्ने मेरो आशा छ। क्याप्टेनलाई पनि केही समर्थनको बारेमा केही भनिदिनु न।
समर्थन त सुरुदेखि नै भन्दा त्यो 3 वर्ष, विगतको 3 वर्षमा धेरै नै समर्थन पाएको छु, धेरै नै माया पाएको छु। हिजो पनि समाजमा सानो प्रोग्राम भएको थियो, जुन सम्मान थियो, त्यसले गर्दाखेरि हामीलाई अझ आज यो ग्राउन्डमा उत्रिँदाखेरि अझ हामी हौसला एकदम प्रदान भएको थियो। त्यसले गर्दाखेरि नै समर्थनहरू त आज झन् त्यसै बाती बाजागाजाको साथ आउनुभएको थियो। हामीलाई त्यो समर्थनले गर्दाखेरि नै एक हिसाबमा अब 12, 11 म्यान 12 म्यान के भन्छ होइन फिल्डमा, उहाँहरू त्यही भएर आज चाहिँ हामीलाई सपोर्ट गरिदिनु, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।